सर सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
के छ तपाईँहरू ढोरपाटनदेखि बाबुलाई लिएर यहाँ आउनुभयो, यसको उद्देश्य के हो खास?
यसको उद्देश्य चाहिँ हाम्रो बागलुङ जिल्ला विभिन्न उपनामहरूले चिनिएको एउटा जिल्ला हो। पहिला झोलुङ्गे पुलै पुलहरूको जिल्ला भनेर चिनिन्थ्यो, अनि त्यो मात्र नभएर नेपालभित्रको नेपाल भनेर पनि चिनिने जिल्ला हो।
हजुर।
त्यसै गरी खगेन्द्र थापा जसले चाहिँ विश्वमा रेकर्ड राख्नुभयो, गिनेस बुकमा नाम लेखाउन सफल हुनुभयो, विश्वमै चाहिँ होचो उहाँको हाइट भएको कारणले, त्यसैले यो मनोज बाबुको पनि हाइट चाहिँ लगभग खगेन्द्र थापाको भन्दा कम छ भन्ने हामीलाई चाहिँ अनुमान भयो र उनको हेर्दाखेरिको यो साइज पनि सबैजनाले चाहिँ देख्ने दर्शक श्रोताहरूले मनोजले चाहिँ साँच्चीकै खगेन्द्र थापाको रेकर्ड तोड्न सक्छ, ऊ बाबु चाहिँ सानो छ भन्ने प्रतिक्रियाहरू आइसके पछाडि अहिले गिनेस बुकमा चाहिँ कसरी नाम लेखाउन सकिन्छ र त्यसको लागि के के प्रक्रियाहरू अपनाउन सकिन्छ, कुन कुन ठाउँमा गएर भनेर त्यही प्रोसेसिङको लागि चाहिँ अहिले विभिन्न मिडियाहरूसँग
हजुर।
चाहिँ हामीले यसरी चाहिँ उहाँ बाबुको बारेमा जानकारीहरू दिने र विभिन्न सङ्घ संस्थाहरूबाट हामीले सहयोगहरू सल्लाह सुझाव लिने काम भइरहेछ।
कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ एक हप्ता जति भयो सर।
ए, अनि यो बिचमा कस कसलाई भेट्नुभयो, के कस्तो प्रतिक्रिया पाउनुभयो उहाँहरूको?
यो बिचमा हामीले होचापुटका सङ्घको अध्यक्षज्यू गोर्खाको हुनुहुन्छ, उहाँसँग भेटघाट भयो र खगेन्द्र थापाकै बारेमा चाहिँ विशेष उहाँको बारेमा चाहिँ उहाँले के कसरी चाहिँ गिनेस बुकमा नाम लेखाउनु भयो भन्ने विषयमा अलिकति केही जानकारीहरू लियौँ र त्यस्तै गरी सिंहदरबारमा पनि विभिन्न मन्त्रीज्यूहरूसँग चाहिँ भेटघाट गरेर उहाँहरूसँग सल्लाह सुझाव दिने काम भइरहेछ। अब 5 गते फेरि बोलाउनु भएको छ
ए
महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा।
हजुर।
त्यस पछाडि चाहिँ बाँकी अब सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्न तयारी छौँ।
सम्भावना कति छ उहाँको रेकर्ड, अघिल्लो रेकर्ड तोड्ने उहाँले सम्भावना छ, के देख्नुहुन्छ?
अहिले मनोज बाबुको उमेर 12 वर्षको हुँदाखेरि पनि उहाँको हाइट चाहिँ जम्मा 24 इन्च मात्र छ, तौल लगभग 4 केजी मात्र छ, 4 केजी पनि पुग्दैन। त्यो भएको हुनाले अब बढ्ने यस्तो धेरै हाइट चाहिँ बढ्ला जस्तो हामीलाई लाग्दैन। त्यो भएर पक्कै पनि अनि खगेन्द्र थापाको रेकर्ड तोडेर विश्वकै होचो मनोज बन्नेछन् भन्ने हामीलाई आशा छ।
म अलिकति बुवातिर गएँ उहाँको।
हजुर, नमस्कार दाजुबहिनीहरूलाई।
हजुरको नाम चाहिँ भन्नु।
मेरो नाम यमबहादुर विक हो।
बाबु कति वर्षको हुनुभयो?
बाबु अहिले 12 वर्षको।
12 वर्षको हुनुभयो।
हजुर।
तपाईँहरू अहिले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने हिसाबले हिँड्नु भएको छ, के देख्नु भएको छ?
ए वर्ल्ड रेकर्ड, हजुर, वर्ल्ड रेकर्डको भन्दा पनि अब यसलाई कस्तो अब सल्लाह सुझाव, यसलाई अब कसरी यसको अब सुविधाहरू मिल्छ, यसको अब पढाइको पनि अझैसम्म पढाइ पनि भएको छैन।
हजुर हजुर हजुर
अहिले भर्खर बल्ल 1-1.5 वर्ष भयो यो हिँड्न बोल्न चल्न थाल्न लागेको।
हजुर
अझैसम्म मैले कुनै हाम्रो जिल्लाहरू हाम्रो सङ्घ संस्थाहरूमा पनि कुनै ठाउँ पनि मैले अझैसम्म देखाएको थिइनँ हेर्नुहोस्।
हजुर
र अहिले मैले यही नयाँ सालदेखि नै मैले अहिले भर्खर सुरु गरेको देखाउन। अब सबैले अब गर्दाखेरि अहिले यो हाम्रो होचापुरको सङ्घको अध्यक्षहरूसँग अब यो सबै होचापुर्कीको सञ्जालमा पनि अब गएर देखाइसक्यौँ हेर्नुहोस्। देखाउनको कारणमा अहिले विश्वमा अहिले जिउँदोमा चाहिँ अहिले यो बाबु नै छ भने उहाँको अब हाम्रो अध्यक्षहरूसँग अरूसँग पनि अब धेरैसँग नि भेटघाट गराउनु भयो।
हजुर
भेटघाट गराउँदाखेरि अब उहाँ पनि अहिले उहाँ उमा पनि जानुभयो, उहाँ बालबालिकाको मन्त्रालयमा पनि उहाँ अध्यक्ष पनि जानुभयो।
हजुर।
र यसको लागि अब कसरी सुविधा हुन्छ, यसलाई के सहयोग हुन्छ यसको भविष्यको लागि, मैले त्यसकै भविष्यको लागि मैले अहिले हिँडेर अब यसलाई के सहयोग पाउँछ, कसरी यो अगाडि बढ्छ भनी मैले त्यही भन्न चाहन्छु। र अब त्यसरी नै म
बाबुको अरू स्वास्थ्य कस्तो छ?
स्वास्थ्यहरू त अहिले एकदमै राम्रो छ, एकदमै अब चुलबुले छ, एकदमै उ गर्छ, खानेकुराहरू पनि खान्छ राम्रै, अब स्वास्थ्यहरू एकदमै राम्रो छ।
तपाईँलाई यिनी कहिलेदेखि यिनको हाइट चाहिँ बढ्न कम भयो? कति वर्षको हुँदा तपाईँलाई त्यस्तो लागेको थिएन, असामान्य कहिलेदेखि भयो?
मलाई त सर अब पहिला त जन्मिउँदाखेरि त झन् 1 केजी पनि थिएन, यस्तो होला र यस्तो गरेर चल्ला यस्तो गरेर बोल्ला भन्ने त मैले मेरो त कल्पना पनि थिएन हेर्नुहोस्।
हजुर।
यो उहाँको हाइट बढ्नलाई ठप्प कहिलेदेखि भयो? के बढेको छ बिस्तारै?
यो थप्पा त अब बढे खै बढेको छ, अब त्यस्तै, अब मैले त त्यस्तै नै देख्छु। अब यस्तो गएर वर्ल्ड रेकर्ड राखेर अब यसले गिनिज बुकमा नाम लेखाउला भन्ने त्यो मैले सोचेको पनि थिइनँ। यसले कसरी अब सहयोग पाउँछ र कसरी यो अगाडि अब यसको भविष्य बन्छ भन्नेले जति हो सर, मैले त्यसको नाप तौल अब जोख तौल पनि मैले गरेको थिइनँ क्या। हेर्नुहोस् सर, मैले यस्तो गरेर अब यसले गिनिज बुकमा नाम लेखाउला, यसको त अब यसको अब जन्म नै यस्तो भयो, यो अब चल्ने नै छैन, अब यताउता गर्ने, अब यस्तो गरेर बोल्ला यस्तो गरेर चल्ला भन्ने मैले कल्पना पनि सोचेको थिइनँ।
हजुर।
हेर्नु सर,
उहाँ बाहेक हजुरका सन्तान कतिवटा हुनुहुन्छ?
मेरो सन्तान चाहिँ एउटा यो माथिको दिदी छ,
ए, कति वर्षको हुनुभयो?
वर्ष अब वर्षाउँदै जस्तो नै छ। हेर्नुहोस्, अब वर्षको भन्दा नि अब त्यही पर्छ।
ए, उहाँले पढ्नुहुन्छ? ए, अनि उहाँलाई पढाउन नसक्नुको कारण के थियो? तपाईँले अलिअलि पनि पढाउनु भएन, स्वास्थ्यको कारण हो कि अरू आर्थिक अवस्थाको कारण हो कि के छ?
हजुर, आर्थिक अवस्थाको भन्दा पनि यसको अझैसम्म गतिलो अब मुखहरू अरू पढाइ जस्तो अझै पनि अझ कुनै कुराहरू हामीहरूले पनि बुझ्दैनौँ। हेर्नुहोस्, अब पढाइ लेखाइ त अब अहिले 1-1.5 साल भयो चल्न लागेको, नै त पुरै हातखुट्टाबाट अब घसरेर चल्ने, खाना दिए अब यो यता यता अब उति बेला त झन् चपाएको खाना दिएर खाने, चपाएर दिन पर्थ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ आफै खान्छ, अब कोही बेला अब खुवाइदिनु पर्छ।
हजुर
त्यस्तो गरेर अब यस्तो गरेर चल्ला, यस्तो गरेर गर्ला। अहिले खुब स्कुल चाहिँ अहिले 1-1.5 वर्ष भयो, अहिले चाहिँ दिदीहरूसित जानु खुब लराउँछ हेर्नुहोस्।
हजुर
र यसको सङ्घ संस्थाहरू अथवा यसको सरकारले अथवा यसलाई पढाउनेको हुन्छ कि खै होस्टेलमा राखेर हुन्छ कि कसरी हुन्छ, यसलाई पढाउनेको पनि अब मैले कोसिस अब गर्दैछु होइन, सरकारले हेर्ने हुन्छ कि अब।
हजुर। जस्तै सरकारले शारीरिक अपाङ्गता भएकाहरू, शारीरिक अशक्तताहरूका लागि, विशेष क्षमता राख्नेहरूका लागि विभिन्न सुविधाहरू दिएको छ।
हजुर हजुर हजुर,
तपाईँलाई के छ बाबुको लागि यो बिचमा कहीँ जानुभयो जानु भएन अथवा सरकारले के गरिरहेछ?
मैले त अहिले अझैसम्म सरकारलाई पनि देखाएको थिइनँ। हाम्रै अब गाउँ, अब हाम्रै जिल्ला, अब हाम्रै नगरपालिका, हाम्रै जिल्लामा समेत मैले अब अझैसम्म देखाएको थिइनँ।
हजुर
अझैसम्म यसले सही सुविधाहरू अझै केही पनि पाएको थिइनँ हेर्नुहोस्।
हजुर।
अहिले बल्ल यो बाबुलाई अहिले बल्ल मैले अहिले यही नयाँ सालदेखि नै हो घुमाउन देखाउन थालेको, नै त घरमै अब यताउता हिँड्दाखेरि नै अब देखेर सबै देखेर हाँस्ने, सबै अब यस्तो बाबु भनेर अब हेर्दै हाँस्ने अब गर्ने गर्दाखेरि यसको कारणले मम्मीले पनि यताउता डुलाइन एक ठाउँमा नि अब खै बिहा छेवार पर्दा खै अब यताउता जाँदाखेरि पनि घरमै राखेर उतिखेरै अब गर्ने हजुर हिँड्ने गर्ने त हाम्रो मेरो मम्मी ड्याडी हुनुहुन्थ्यो त्यहाँ अब हेरेर अब बस्ने गर्थ्यो।
हिँड्ने गर्नु। हजुर।
बोल्दै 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 हेलो हेलो,
हेलो भन्दै भन्दै।
सन्चै के खायौ भने, तिमीले के खायौ भनिदेऊ, तिमीले के खाएको? मैले सोयाबिन खाएको, तिमीले के खायौ? उता हेरेर, उता उता उता। ओहो, उसको पैसा त
ओहो, उहाँले के खानुहुन्छ सोध्नु त?
उहाँले के खानुहुन्छ अब? अनुहारमा माग्नुहोस् त।
मोमो खाने भन्नु त?
कति खानुहुन्छ भन्नुपर्छ नि त।
यहाँ पिरो बढी छ कि त्यो जस्तो लाग्छ। यो चाहिँ त्यो पिरो चाहिँ अहिले अब कसले के गरोस्, यो बाबुको लागि के होस् भन्ने चाहनुहुन्छ?
उसलाई त नहाल्दै नि हुन्छ म।
तपाईँले काठमाडौँ लिएर हिँड्नु भएको छ, यसको अर्थ केही त छ सायद।
हजुर सर, मैले अब के भन्न चाहन्छु भन्दाखेरि अब यसले अब कसरी सुविधा पाउँछ अब सबै मार्फत होइन। अब मैले अब मेरो त आर्थिक अवस्था नै अब कमजोरी नै छ मेरो पनि, अब जान परिवार गर्ने, अब सरकारले कसरी हेर्ने, अब के यसलाई के सुविधा मिल्छ, त्यसकै लागि म अहिले हिँडिरहेको छु हेर्नु सर।
हजुर हजुर।
अथवा हेर्ने हुन्छ कि नहेर्ने हुन्छ,
यसमा तपाईँले कहीँ यता आफ्नो आशा कसैलाई सुनाउनु भयो?
मैले अझसम्म सुनाएको पनि छैन। अब भन त पहिला अब मिडिया म अहिले यो अब सिंहदरबारमा अब यही अब बालबालिकाकोमा अब अहिले गइराखेँ, अब अहिले त्यहाँ अब अहिले बोलाउनु भएको छ।
हजुर। अब कहाँ जाँदै हुनुहुन्छ त त्यसका लागि तपाईँ? समय माग्नुभयो त्यहाँको लागि?
अब त्यहाँ 2 दिन अस्ति अब 2 दिन भयो गएको।
कहिले जाँदै हुनुहुन्छ? हजुर। के भन्नुभयो उहाँले तपाईँलाई?
उहाँहरूले अब यो 5 तारिकको हामीहरूलाई बोलाछन्, अब उहाँबाट अब खै के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूले, अब त्यो पनि मलाई अब थाहा छैन, अब के सल्लाह सुझाव के गर्नुहुन्छ।
12 वर्षको हुनुभयो, उहाँको अरू त सबै एकदमै टाठो हुनुहुन्छ, स्वास्थ्य पनि अरू राम्रो छ भन्नुभयो, उहाँको हाइट चाहिँ कम छ।
हजुर हजुर हजुर
यसले तपाईँलाई मैले विशेष क्षमता भएको जुन अब विश्व रेकर्ड नै राख्ने हिसाबले हामी अगाडि बढ्दैछौँ, यस्तो विशेष क्षमता भएको सन्तान जन्मियो मसँग भनेर खुसी हुनुहुन्छ कि कस्तो लाग्छ तपाईँलाई?
हजुर। नै अब खुसी त अब के खुसी लाग्यो, बच्चा अब यस्तो छ, मलाई खुसी त अब बाँचेकै छ, खुसी त के लाग्यो, उसको सँग छोराले स्कुल जान सक्छन्, आफू अझै स्कुल जान सक्दैन, खाना पनि अझै खुवाउनु पर्छ।
हजुर हजुर हजुर
1-1.5 साल भयो बल्ल चल्न लागेको।
हजुर
मैले अब यसको 10-11 वर्षसम्म अब दिसा पिसाब अब ठाउँमा गर्ने, ठाउँमा डुल्ने, बच्चालाई अब मैले राख्नु डुल्नको लागि साह्रै कठिन भयो नि त मलाई पनि। के खुसी त के खुसी भनौँ, सहयोग पनि केही छैन।
एक मिनटमा खाने। हजुर, अनि कहिले कसरी सम्झनुहुन्छ यो बिचको समय, उहाँलाई कसरी सम्झनुहुन्छ? यो बिचमा कस्तो अवस्था थियो, कहिलेदेखि परिवर्तन आयो?
खै अवस्था त सर अब सानै आधी केजी पनि थिएन। रातिमा सुत्दा पनि खै मऱ्यो कि भन्ने, यताबाट नि लुगा यताबाट नि लुगा गराएर यसलाई अन्तरमा राखेर अब त्यस्तो गरेर साह्रै कठिन गरेर अब पाल्यो। त्यहाँदेखि अब के भन्नु छ र सर।
डाक्टरहरूसँग यसका लागि तपाईँ डाक्टरहरूसँग कहीँ जानुभयो कि जानु भएन? डाक्टरले के भन्छन्?
खै डाक्टर त त्यही जुकामहरू खोकीहरू लाग्थ्यो, दबाईहरू लगिन्थ्यो। खासै हाम्रो गाउँमा खासै यसको चेक गरिनँ सर।
हजुर, कहिले नि देखाउनु भएन तपाईँले?
हजुर, दबाई त खुवाइन्थ्यो।
अहिले पछिल्लो समय डाक्टरसँग, अहिले त पछिल्लो समय विज्ञानले सबै चिज सम्भव बनायो, डाक्टरहरूले उपचार गर्ने पनि भयो, यो बिचमा कुनै डाक्टरसँग तपाईँले बाबुलाई देखाउनु भएन?
हजुर हजुर।
नै एकचोटि चाहिँ देखाएको, देखाउन चाहिँ
नै
हजुर, कहाँ देखाउनु भयो नि?
एकचोटि हाम्रो उत्तरगङ्गा अस्पताल भन्ने अब थियो क्या, उहाँ लिएर अब देखाइयो।
हजुर, वीरपुर।
त्यस्तो गरेर अब यसको भित्रको अब कारणले हो कि के कारणले हो भन्दाखेरि यसको केही भित्र रोगसोग छ कि भनेर एकचोटि चेक गराइयो। त्यहाँ पछाडि गर्दाखेरि भित्रको अङ्गहरू स्वास्थ्यहरू एकदमै ठिक छ,
गराइयो।
हजुर
भित्र त केही कमजोरी देखिँदैन भन्ने उहाँ अब सल्लाह सुझाव दिनुभयो।
हजुर, उहाँ कहिले काहीँ बिरामी हुने अथवा केही समस्या हुनेहरू खास के देखिन्छ, केही देखिन्छ त्यस्तो?
बिरामी हुने त अब त्यस्तै हो, रुगाखोकी लाग्ने, अब दिसा पहेँलो आउने, दिसा बारमा अब 6-7 चोटि, एक दिनमा अब 6-7 चोटि गरिराख्ने, हो त्यस्तो गर्छ।
हजुर, त्यो चाहिँ हुन्छ है।
हजुर।
त्यस्तो हुँदा के गर्नुहुन्छ नि अहिले
खै के गर्ने, अब अस्पताल लगिन्छ, त्यही दबाई दिन्छन्, दबाई खुवाइन्छ।
तपाईँ आमा?
हजुर
आफ्नो 12 वर्षको सन्तान एक हिसाबले त तपाईँको विशेष क्षमता भएको सन्तान जन्माउनु भयो जसले विश्व रेकर्ड राख्दैछ, त्योभन्दा फरक स्वाभाविक रूपमा आमाले आफ्नो छोरा पनि अरूको छोरा जस्तै दौडोस्, बोलोस्, त्यही अनुसार शिक्षा दीक्षा हासिल गरोस् भन्ने त हुन्छ नि।
हजुर। हुन्छ। हजुर
अहिले तपाईँ के होस् भन्ने चाहनुहुन्छ? अब यो भएन, यो हामीले चाहेर मात्रै हुने कुरा पनि रहेन, तर राज्य स्तरबाट बाबुको लागि के कस्तो होस् भन्ने चाहनुहुन्छ अथवा आम मानिसले गर्न सक्ने केही त्यस्तो छ जस्तो लाग्छ?
हजुर। के लागोस् अब मलाई त त्यति बोल्न पनि आउँदैन। बाबुलाई अब राम्रै होस्, राम्रै सबै तिरबाट सहयोग आओस्, बाबु ठुलै बन्न सकोस् भन्ने क्षमता छ।
जस्तै पछिल्लो समय त सामाजिक सञ्जालहरू एकदमै सक्रिय छन्, यस्तो विशेष क्षमता राख्नेहरू नसक्नेहरूका उसमा आम मानिसहरूले पनि विभिन्न खालका सहयोग जुटाएर उसको शिक्षा दीक्षा भोलिको भविष्यको लागि भविष्य सिक्योर गर्ने चलन पनि पछिल्लो समय आइरहेछ।
हजुर हजुर हजुर
तपाईँलाई त्यस्तो केही होस् मेरो बच्चाको लागि भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर। म त्यही बच्चाकै लागि अब यसको पछाडिको समयमा अहिले त बाउ आमा छन्, जसो गएर पनि गराउन, बाउ आमा खै यताउता केही भइदिएपछि यसलाई कसले हेर्ने?
हजुर
कसैले अब दिदी छे, दिदी त अर्कोको घरमा जाने हो, अथवा मै अथवा केही तलमाथि भइदिए अथवा आमै तलमाथि भइदिए पनि अब यसको स्याहारसुसार कसले गर्छ?
हजुर हजुर, उहाँको लागि कुनै त्यस्तो संस्था बनाएर अथवा कुनै त्यस्तो कुनै कार्यक्रम बनाएर तपाईँ हिँड्नु भएको छैन?
म त्यस्तै अब म अझै कार्यक्रम त मैले भने त अब त्यही अब बाबुको लागि अहिले बाउ आमा छन् र त म आफै हिँडेछु,
त्यो अब तपाईँ आफै हिँड्नुभयो, जस्तै कुनै खास संस्था बनाएर उहाँको एउटा फाउन्डेसन के त्यस्तो हुन्छ नि, त्यो बनाएर केही सुरु गर्नु भएको छैन?
भएको छैन मैले केही पनि अझैसम्म
त्यो बारे केही कसैले तपाईँलाई यो गर्नुहोस् भन्ने सुझाव पनि कसैले दिनुभएको छैन?
अझै दिएको छैन। अहिले म आफै अब यसको भविष्यको लागि अहिले यो बाबुको लागि केही बनोस्, पछाडि केही न केही अब सरकारले हेर्ने हुन्छ कि यसको कुनै संस्थाले हेर्ने हुन्छ कि यसको लागि अथवा पछाडिको लागि भविष्य बनोस्, कुनै अब देश विदेश
हजुर हजुर हजुर, अहिले तपाईँ काठमाडौँमा यति धेरैजनासँग भेट्दै हिँड्नुभयो, तपाईँलाई म यसको भविष्यको लागि यस्तो गरिदिन सक्छु भन्ने कोही मान्छे भेट्नुभयो कि नै?
अझैसम्म म अझै उ गरेको छैन अहिले।
तपाईँ त्यो चाहनुहुन्छ कसैले यो बाबुको भविष्य बन्ने गरी आर्थिक एउटा स्रोत पनि जुटाइदियोस् अथवा त्यस्तो फाउन्डेसन बनाइदियोस् र जसले बाबुको भविष्य चाहिँ ऊ सुरक्षित होस् भन्ने चाहनुहुन्छ है?
हजुर हजुर, म त्यही नै अब म त्यही नै भन्न चाहन्छु। अब यसको भने पछाडिको भविष्यको बारेमा राम्रो बनोस्, सुरक्षा बनोस्। अब यसको अब अहिले भर्खर मुख लाग्दैछ, पढाइ लेखाइ नि होस्, पढाइ लेखाइ नि गर्ने।
हजुर हजुर। जस्तै तपाईँले भन्नुभयो 11 वर्षको हुन्जेल त 1 वर्ष भयो उसको बोली फुटेको गर्न लागेको भन्नुभयो नि त, पटक्कै डेभलप भएन।
हजुर हजुर
यसको अर्थ हामीले के अनुमान गर्न सक्यौँ भने 1 वर्षमा यति धेरै डेभलप भयो भने अब झन् राम्रो गरी भएर सामान्य जस्तै हुने हो कि भन्ने लाग्छ कि लाग्दैन?
हजुर। लाग्छ नि लाग्न त, अब किन नलागोस्। अब पहिला अब एकदम पिरचितमा अब एकदम चिन्तामा थियौँ, अब यस्तो चल्ला र यस्तो बोल्ला भन्ने अब हामीले सोचेको पनि थिएनौँ।
हजुर
अहिले त एकदमै चञ्चल, अब एकदमै उ गर्छ, अब हल्का अब कुराहरू गर्छ, अब कुनै कुराहरू अझैसम्म हामीले निष्पक्ष अझै बुझिँदैन।
हजुर
अब हामीहरूले गरेको कुरा चाहिँ उसले बुझ्छ, यताउता अब यता जा उता जा भनेको कुरा चाहिँ अब हामीहरूले भनेको चाहिँ सबै बुझ्छ। बुझ्न चाहिँ उसले अब के कुरा गर्यो, अब कसरी गर्यो भन्ने या त मम्मीले पनि बुझ्छ, अब बाहिरका व्यक्तिहरूले अब यसले के माग्यो र के बोल्यो भन्ने अझै बाहिरका मान्छेहरूले निष्पक्ष बुझ्न सक्दैन।
हजुर।
हामीहरूले अब उसले के कुरा गर्छ अब हामीहरूले निष्पक्ष कोही कुराहरू हामीले पनि बुझ्न सक्दैनौँ। हेर्नु सर।
योभन्दा अगाडि सबैभन्दा होचोको विश्व रेकर्ड राख्ने खगेन्द्र पनि बागलुङकै हुनुहुन्थ्यो, उहाँ पनि बागलुङका हुनुहुन्छ।
हजुर, बाग्लुङकै। हजुर
कता कता हामीले झट्टै हेर्दाखेरि उहाँको अनुहार पनि मिले जस्तो लाग्छ, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ।
उहाँले तपाईँले उहाँलाई भेट्नुभयो कि भेट्नु भएन प्रत्यक्ष?
कहाँ भेटाउने सर, अब भेटाउने त अब हाम्रो अब उ भएन, त्यही युट्युबहरूमा अब त्यही भिडियोहरूमा। नमस्कार। अब देश विदेश अब सबैले हेरेर उ गर्ने, मनुष्यको लागि हेरेर अब सबैले सहयोग गरिदिने, आर्थिक अवस्थाको लागि यसलाई सहयोग अथवा कसरी यो अगाडि बढ्न चाहन्छ, के सुविधा हुन्छ त्यो सहयोग गरिदिनु होला त्यही भन्दै।
कसैले बाबुका लागि मैले सहयोग गर्छु भन्यो भने त्यसले तपाईँसँग कसरी सम्पर्कमा जाने, कसरी सहयोग गर्ने?
हजुर, मेरो नम्बर छ 9840837983 हो।
हजुर हस्, तपाईँलाई त्यो नम्बरमा फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन?
हजुर।
तपाईँको छिमेकमा, तपाईँ बागलुङको मान्छे, तपाईँको छिमेकमा एउटा विशेष क्षमता राख्ने
उता थिच्दैन हौ भन।
उता राख्नु।
भाइ हुनुहुन्छ जसको विश्व रेकर्ड राख्ने तयारी हुँदैछ।
हजुर,
यो बिचमा तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ अथवा के गर्दै हुनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ यसलाई?
हामी अहिले हाम्रो मनोज विकको बारेमा चाहिँ हामी अहिले स्ट्रगल गरिरहेका छौँ। उहाँको लागि चाहिँ हामीले अब कसरी Guinness Book of the World रेकर्डमा काम राख्ने, कसरी यो प्रोसेसहरू के के हुन्छन् भनेर हामी सिक्दैछौँ अथवा हामी बुझिरहेको छौँ।
हजुर हजुर
विभिन्न अब समाचारहरूको तर्फदेखि, हजुरहरूको सहयोगको तर्फदेखि हामीले बिस्तारै बिस्तारै आफ्नो ठाउँ बनाइरहेका छौँ। त्यसको लागि हामीले के के प्रक्रियाहरू पुऱ्याउनु पर्ने हो, के के प्रक्रिया पुऱ्याउनु पर्छ भनेर त्यही बुझ्न लागि परिरहेका छौँ। अझै पनि एक्ज्याक्ट रूपमा यही हुनुपर्छ, यसरी नै वर्ल्ड रेकर्ड तोडिन्छ भनेर अब निश्चित रूपमा आधिकारिक रूपमा हामीले पनि के प्राप्त नगरेको अवस्था हो।
हजुर।
र हामीलाई सर्वप्रथम हाम्रो बागलुङ जिल्लाको धोरपाटन नगरपालिकाको वडा नम्बर 8मा रहेका मनोज विक जुन विशेष क्षमता राख्ने व्यक्ति जन्मनु भएको छ, उहाँको लागि चाहिँ हामीले पहिला Guinness Book of the World Record कायम गर्ने, त्यसको लागि चाहिँ अब हामीले विभिन्न अब जस्तै आर्थिकको कुरा पनि रह्यो, उहाँको फ्यामिली अब त्यस्तो सशक्त फ्यामिली पनि रहेन, सामान्य किसिमको परिवार रहेको कारणले गर्दाखेरि वर्ल्ड रेकर्डमा नाम त लेखाउने, Guinness Book of the World रेकर्डमा त नाम लेखाउने, तर उहाँको लागि चाहिँ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि चाहिँ आर्थिकको आवश्यकता पनि परिरहेको अवस्था छ।
ठिकै
त्यो कारणले गर्दा हामी अहिले चाहिँ बिस्तारै उहाँको लागि, मनोज विकको लागि एउटा फाउन्डेसन खोल्ने कि अब सबैजना मिलेर सबैको तर्फदेखि एउटा फाउन्डेसन खोलेर सबैले सहयोग गरेर आफ्नो देशको ठाउँको इज्जत पनि राख्ने र उहाँलाई जिन्दगीभर, जस्तै उहाँ त जिन्दगीभर अब न कुनै व्यवसाय गरेर खान सक्नुहुने भयो, न अब उहाँको लागि लालन पोषणको लागि पनि आर्थिक चाहिने भयो। त्यो कारणले गर्दाखेरि उहाँलाई जिन्दगीभरि नै पुग्ने गरी त्यो एउटा फाउन्डेसन खोलेर हामी सबैले सहयोग गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा
आम मानिसहरू, आम दर्शकहरूले के गरून् भन्ने चाहनुहुन्छ अहिले मनोजको लागि तपाईँ?
मनोजको लागि अहिले चाहिँ जुन हामी Guinness Book of the World रेकर्डको लागि तयारी गरिरहेका छौँ, त्यसको लागि चाहिँ आर्थिकको खाँचो परिरहेको अवस्था हो र आइडियाको पनि खाँचो, आर्थिक र नैतिक दुइटै कुरा चाहियो। त्यो कारणले गर्दाखेरि भएकोले आर्थिक र नभएको अरूले चाहिँ समर्थन पनि जनाइदिनु पर्यो, माया गरिदिनु पर्यो भन्छु।
हस्, thank you so much.
हस्, thank you.